समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार। हिजो आज मानिस हिँड्न धेरै अल्छी मान्छ। थोरै दूरी पार गर्न पनि मानिसले सवारी साधन प्रयोग गरेको देखिन्छ। खुट्टाले टेकेर हिँड्ने चाहिँ प्राकृतिक नियम नै हो, जुन कुरा तपाईँ हामीलाई थाहा छ। तर हातले टेकेर हिँड्ने अप्राकृतिक र धेरै कठिन काम हो। यदाकदा हातले टेकेर हिँड्छन्, हिँडेको भन्ने कुरा देखिएको छ। समाचारपार्टी.कमलाई हालै एउटा भिडियो प्राप्त भएको छ। एकजना युवाले हातले टेकेर 2 किलोमिटर हिँड्न सक्छन्, 2 किलोमिटरको दूरी पार गर्न सक्छन्। नेपाली सेनामा कार्यरत दाङका एक युवा जो हातले टेकेर 2 किलोमिटर दूरी पार गर्न सक्छन् अनि डन्डीहरूमा टेकेर सहजै यात्रा गर्न सक्छन्, उनी हुन् दाङ देउखुरीका हरिश्चन्द्र गिरी। हरिश्चन्द्र गिरीले हालै समाचारपार्टी.कममा एउटा भिडियो पठाउनु भएको छ। आफ्नो प्रतिभा हातले टेकेर हिँड्नेछ र देशका लागि केही गरेर देखाउनु छ, देशलाई चिनाउनु छ, विदेशसम्म आफ्नो त्यो पहिचान, देशको पहिचान देखाउनका लागि, देशको लागि म केही गरेर देखाउँछु भन्ने अठोट लिनुभएको छ र त्यसलाई नेपाल आर्मीका उपल्लो दर्जाका अधिकृतहरूले पनि साथ दिनुभएको छ। मार्शल आर्ट र त्यसैसँग सम्बन्धित खेलहरूमा उहाँहरूलाई पठाउने ट्रेनिङका लागि त्यो खालको प्रबन्धको काम पनि भइरहेको छ भनेर हामीलाई उहाँले भन्नुभएको छ। परिवारका सदस्यहरूले पनि उहाँलाई साथ दिनुभएको छ। खास गरी सानै उमेरदेखि हरिश्चन्द्र यस्तो गर्नुहुन्थ्यो रे उहाँ आफैले भन्नुभएको छ। एकैछिन उहाँको यो प्रतिभा हेरौँ, त्यस पछाडि हामीले उहाँलाई सम्पर्क गरेर उहाँको बारेमा थप जानकारी लिने प्रयास गरेका छौँ अनि त्यस पछाडि हामी त्यतातर्फ लाग्छौँ।
तलतिर गयो, तलतिर गयो।
कति छिटो हिँड्छ है। ल ल ल, ठिक छ, गुड। यता आइज, छेउमा गइस। पुलै पार गर्छ क्या हो छोरीले। उताबाट हेऱ्यो भने मलाई।
हरिश्चन्द्रको यो प्रतिभा हेरिसके पछाडि तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँसँग पनि केही प्रतिभा छ, गाउन सक्नुहुन्छ, कसैलाई गिज्याउन सक्नुहुन्छ भने पनि त तपाईँको कला हो या बोल्न सक्ने पनि कला हो। र केही तपाईँसँग त्यस्तो प्रतिभा छ या कसैसँग छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9856032486मा है। हामी पोखरामा छौँ र विभिन्न ठाउँबाट हामीलाई कल गर्नुभएको छ। आज बिहान मात्रै पनि एकजना काठमाडौँबाट एकजना साथीले फोन गर्नुभएको थियो मसँग, बानेश्वरबाट, मसँग गाउने प्रतिभा छ भन्नुभएको थियो। हामी काठमाडौँसँग पुगेर उहाँको प्रतिभा तपाईँमाझ प्रस्फुटन गराउने जमर्को गर्नेछौँ र धेरै साथीहरूले फोन गर्नुभएको छ। क्रमशः उहाँहरूका प्रतिभा हामी तपाईँलाई दिँदै जानेछौँ। तर तपाईँले 9856032486मा सम्पर्क गर्नुपर्ने हुन्छ र ती तपाईँका प्रतिभाहरू हामी विभिन्न माध्यमबाट प्रस्फुटन गराउने प्रयत्न गर्नेछौँ। अहिलेको क्रममा दाङका यी युवा जो नेपाल आर्मीमा देशका लागि नै लड्ने भनेर जीवन आफ्नो शरीर समर्पित गरिसकेका छन् र त्यही खालको मानसिकता बनाइसकेका छन्, ती युवाको यो प्रतिभा देखिसके पछाडि अबको क्रममा उनीसँग गरिएको थप कुराकानी हामी तपाईँमाझ प्रस्तुत गर्छौँ।
नमस्ते, म हरिचन्द्र गिरी, मेरो घर दाङ देउखुरी, राप्ती गाउँपालिका 4 मौरीघाट। मेरो यस्तो कला छ, कृपया तपाईँहरूलाई मेरो कला कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। नेपाल लगायत।
जस्तो हरिजी, जस्तो तपाईँको घर चाहिँ दाङ होइन, अहिले हजुर चाहिँ के गर्नुहुन्छ?
हजुर हजुर, अहिले म नेपाल आर्मीमा कार्यरत,
हजुर,
अहिले बागलुङ, हाल बागलुङ।
बागलुङमा हुनुहुन्छ। अनि तपाईँले हातले टेकेर हिँड्नुहुन्छ अनि डन्डीहरूमा चाहिँ सहज तरिकाले हिँड्नुहुन्छ होइन, यो कहिलेदेखि तपाईँले यस्तो गर्न सक्नुभयो?
हजुर, मेरो यो सानैदेखिको प्रतिभा भनौँ अथवा म सानैदेखिको रुचि हो।
हजुर।
मेरो एउटा अठोट छ कि पछि गएर पनि म गिनिज बुकमा यसै सन्दर्भमा लेखाउने तयारीमा छु। म करिब 7-8 वर्षको उमेरदेखि नै म यो क्षेत्रमा लागि परिरहेको छु र अहिले पनि म हातले टेकेर करिब 2 किलोमिटरसम्म पार गर्न सक्छु भने डन्डीहरूमा पनि खोलाको पुलहरूमा 400-500 मिटरसम्म सहज तरिकाले हिँड्न सक्छु। हजुर
जस्तो 2 किलोमिटर अहिलेसम्म 2 किलोमिटर पार गरिसक्नु भएको छ है हातले टेकेर।
हजुर हजुर हजुर,
तपाईँलाई यस्तो गर्नका लागि अब नेपाल आर्मीमा हुनुहुन्छ, त्यहाँ तपाईँको माथिल्लो दर्जाका अधिकृतहरू हुनुहुन्छ, घर परिवार कतिको छ सपोर्ट?
मलाई एकदमै फुल्ली सपोर्ट छ। यहाँबाट पनि विभिन्न कोर्स क्याडेट यस्तै सम्बन्धी जिम्नास्टिक सम्बन्धी हजुरलाई म भिडियोमा पनि देखेको छु है।
आहा
त्यस्तै सम्बन्धीमा मलाई पठाउन खोजिरहनु भएको छ नेपाल आर्मीमा पनि।
आहा
सायद कति बेला जान्छु यो सम्बन्धीमा त्यो त थाहा छैन।
आहा
सपोर्ट चाहिँ फुल्ली सपोर्ट छ नेपाल आर्मीमा। घरमा पनि कहिलेकाहीँ भन्नुहुन्छ मर्लास् जु गर्लास् भनेर, त्यही पनि पछि गएर मम्मी म यस्तो गर्छु, राम्रो काम गर्छु, पछि राम्रो बनाएर देखाउँछु भनेपछि मम्मीहरूले पनि लभ गर्न फुल्ली सपोर्ट छ।
आहा आहा।
हजुर,
हुन्छ, पछिल्लो समय पनि हामी तपाईँसँग सम्पर्कमा रहौँला। अन्त्यमा सम्पूर्ण यो भिडियो हेर्ने साथीहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण यो मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई यो हेरेर लाइक कमेन्ट सेयर गर्न नभुलिदिनु होला र सब्सक्राइब गर्न नभुलिदिनु होला। लगायत विदेशमा रहेर पनि बस्नुभएका सम्पूर्ण नेपाली दिदीभाइ दाजुभाइहरूले पनि यो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। त्यति नै भन्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद। तपाईँको प्रगतिको कामना। पछिल्लो समय पनि हामी समाचारपार्टी.कमबाट यहाँलाई गर्नुपर्ने सहयोगहरू हामी गर्नेछौँ। धेरै धेरै धन्यवाद छ।
हस्।
यो कुराकानी र उहाँको प्रतिभा तपाईँले देखिसके पछाडि कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अघि नै पनि भने तपाईँसँग केही प्रतिभा छ भने हामीलाई सम्पर्क गर्नुहोस् 9856032486मा। अरू भिडियोका साथ हाम्रो भेट हुनेछ। samacharparty.com हेर्दै गर्नुहोस्, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।